अहिले हामी दैलेख जिल्लाको भगवतीमाई गाउँपालिकाको कार्यालयमा छौँ र अहिले म हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको कार्यकक्षमा छु र अध्यक्षज्यूसँग उहाँले यो भगवतीमाई गाउँपालिकाको बारेमा यो गाउँलाई कसरी विकास गर्ने सोच बनाउनु भएको छ भन्ने बारेमा कुरा गर्न आइरहेको छु। मसँग अहिले हाम्रो आदरणीय अध्यक्ष श्री गणेश बहादुर थापाज्यू हुनुहुन्छ र उहाँका भिजनहरू के के छन् यो गाउँपालिका विकासको लागि र उहाँले चुनावमा के प्रतिबद्धता गर्नुभएको थियो र यो गाउँपालिकालाई अब कसरी अगाडि बढाउन गइरहनु भएको छ भन्ने विषयमा रहेर हामीले छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। अध्यक्षज्यू, यहाँले आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। र सुरुमै अब हजुरले एउटा प्रश्न राख्नुभयो कि निर्वाचनमा के कस्ता प्रतिबद्धताहरू जाहेर गर्नुभयो भन्ने छ। म निर्वाचनमा केही प्रतिबद्धता जाहेर गर्नु पर्दा मैले अनावश्यक रूपमा कपोकल्पित र गर्न नसकिने त्यस्ता खालका कुनै खालका आश्वासनहरू आफूले प्रतिबद्धता जाहेर गरेन। र मैले भन्नुपर्दा म करिब करिब पञ्चायती व्यवस्थादेखि नै गाउँ पञ्चायतको सचिव, त्यहाँबाट गाउँ विकासको सचिव, त्यसपछि टिचिङ धेरै समयसम्म गरिराखेका कारणले अनावश्यक परिकल्पना गर्ने, ठुला इच्छा आकाङ्क्षाहरू राख्ने, ठुला खालका चाहिँ सोच राख्यो भने सफल हुँदो रहन्छ भन्ने कुरो प्र्याक्टिकल्ली मैले आफै अनुभव गरिसकेका कारणले मैले सामान्य प्रक्रियाबाट सामान्य जीवनस्तर उकास्नेतिर नै हामीले त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। अब यी प्रतिबद्धताहरूमध्ये अब सेक्टर वाइज भन्दै जाउँ हामी।
हजुर,
र अब शिक्षातिर मेरो पहिलो प्रतिबद्धता के थियो भने यो भगवतीमाई गाउँपालिका दैलेख जिल्लाको अलिकति दुर्गम क्षेत्र नै पर्छ र अहिलेसम्म पनि हामीले उच्च शिक्षा प्रदान गर्न सकेका छैनौँ। हाम्रो यो गाउँपालिकाका भाइ बहिनीहरूले यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गएर अध्ययन गर्नुपर्ने भएकाले यो क्याम्पस निर्माण गर्नुपर्छ, केही नभए पनि डिप्लोमा तहको पढाइ सुरु गर्नुपर्छ भन्नेमा छु। र त्यसको लागि सर्वप्रथम त यो एउटा अध्ययन टोली चाहिँ गठन गरेका छौँ। उहाँहरूलाई मैले 6 महिनाभित्र भगवतीमाई गाउँपालिकामा एउटा क्याम्पस स्थापना गर्न सकिन्छ कि सकिन्न, स्रोत साधन कति लाग्छ अथवा जनशक्ति कसरी व्यवस्थापन गर्न सकिन्छ, विद्यार्थीको सङ्ख्या के हुन्छ भन्ने कुरा त्यो उहाँहरूलाई प्रतिवेदन पेस गर्न मैले उहाँहरूलाई जिम्मा दिइसकेको छु। एक दोस्रो, अहिले अब के देखियो भन्नुहुन्छ भने विशेष गरी यो हामी आधारभूत तहमा पढाइ लेखाइको अवस्था साह्रै कमजोर भयो र त्यसले गर्दाखेरि मैले भगवतीमाई गाउँपालिकाको अहिले हाम्रो 34वटा विद्यालय छ, 34वटै विद्यालयको कक्षा 1मा नमुना कक्षा सञ्चालनको कार्यक्रम ल्याएको छ।
सुरु भइसक्यो।
सुरु भइसक्यो। अब हामीले प्रस्ताव आह्वान गर्दैछौँ केही दिनमा र प्रत्येक विद्यालयले प्रस्ताव आह्वान गर्छ र त्यो कक्षामा भौतिक व्यवस्थापनदेखि र शैक्षिक जनशक्ति छुट्टै खालको व्यवस्थापन गर्ने र 5 वर्षमा एक कक्षादेखि 5 कक्षासम्म नमुना कक्षाहरू सुरु गरिसक्ने। हामी 5 वर्षको अवधिभित्र सबै कक्षामा सुरु गर्छौँ। यदि कुनै माविले 1 र 6 क्लास सुरु गर्छु भनेर नमुना सुरुमा 6 कक्षालाई पनि सुरु गर्ने, र 6लाई 11 पुर्याउने, 1लाई 5 पुर्याएर सिङ्गो शैक्षिक क्षेत्रको शैक्षिक गुणस्तर वृद्धि गर्न हामीले त्यो नमुना कक्षाको अवधारणा ल्याएका छौँ र अब प्रस्ताव आह्वान गर्छौँ।
हजुर,
के के व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुरा अब निकट तुरुन्तै प्रहरको बैठकमा मैले अब उहाँहरूलाई बोलाएर ल अब के व्यवस्थापन गर्दा शिक्षाको गुणस्तर वृद्धि हुन्छ त, प्रशासनिक सेवा अथवा भौतिक पूर्वाधारको कुरा के कमी छ तपाईँहरूसँग, अथवा पठन पाठनको सामग्री समस्या छ कि जनशक्तिको समस्या छ कि के हो यो, यसको लागि हामी तुरुन्तै छलफल गरेर अब नमुना कक्षा सञ्चालन गर्छौँ। र यसको साथसाथै अब कतिपय हाम्रो यो अलिकति दुर्गम वडाहरूमा विद्यार्थीहरूलाई पठन पाठनको समस्या भएको छ र विद्यार्थी सङ्ख्या कम भए पनि त्यहाँको भौगोलिक विकटतालाई ध्यानमा राखेर अब नयाँ केही प्राविधिक विद्यालय खोल्ने कुरामा सचेत छौँ। र त्यसको साथसाथै अब अहिले एकजना जति मैले एउटा मोबाइल टिचरको पनि व्यवस्था गरौँ भन्ने सोचेको छु। जो मोबाइल टिचर भनेको हाम्रो शिक्षा शाखा प्रमुख हामी दुईजना कर्मचारी छ, उहाँहरूलाई यहाँको प्रशासनिक काममा व्यस्त हुनुहुन्छ।
त्यो भनेको कस्तो हो मोबाइल?
अब कक्षा कोठाको अवलोकन गर्न विद्यालयको यथार्थ विवरण हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यही भएर उहाँहरूलाई एउटा मोबाइल टिचरलाई गाउँ विद्यालयमा पठाएर त्यहाँको स्थिति के छ त्यसको रिपोर्टिङ हामीलाई गर्नुहोस् अनि केही यहाँका निर्देशन सुझाव दिएर प्रत्यक्ष रूपमा विद्यालयसँग सम्पर्क गर्ने एउटा अब स्रोत टिचर जस्तै त्यो पनि कल्पना गरेर शिक्षामा। अब स्वास्थ्य क्षेत्रमा हामी अब आधारभूत अस्पताल हामी एक महिनाभित्र सुरु गर्दैछौँ।
कति क्षमता?
10 बेडको आधारभूत अस्पताल गर्छौँ। एउटा हाम्रो बिल्डिङ बनिसकेको छ र अर्को एउटा 10 करोडको बिल्डिङको टेन्डर हुँदैछ। हाम्रो डाक्टर साहब नियुक्ति गरिसकेका छौँ र त्यहाँ आधारभूत अस्पतालमा चाहिने इन्स्ट्रुमेन्टहरू सामग्रीको लागि हामी तुरुन्तै अब टेन्डर गर्दैछौँ। हामीले केही 50-60 लाखको सामग्री खर्च गरेर एक महिनाभित्र हामी त्यो अस्पताल सुरु गर्दैछौँ। र अर्को हामीले गरेको यो हाम्रो विद्यार्थी भाइ बहिनीहरू जति छ, भगवतीमाई गाउँपालिकाको विद्यार्थी भाइ बहिनीहरू जति छ, भगवतीमाई उनको घरदेखि अथवा यहाँदेखि कर्णाली प्रदेशको क्षेत्रीय हस्पिटलसम्म एम्बुलेन्स सेवा निःशुल्क हामीले घोषणा गरेका छौँ।
अहिले एम्बुलेन्स छ कि छैन?
छ, हाम्रो एम्बुलेन्स आफ्नो छ। कुनै पनि विद्यार्थी भाइ बहिनीहरू अकस्मात बिरामी भयो, कुनै दुर्घटना पऱ्यो भने उनीहरूले एक पैसा लाग्दैन। उनीहरूले निजी क्षेत्रको गाडी प्रयोग गर्यो भने 7 देखि 9 हजार तिर्नुपर्छ। तर सम्पूर्ण विद्यार्थी भाइहरूलाई उनीहरूले जतिसुकै बेला त्यस्तो स्वास्थ्य समस्या भयो भने निःशुल्क स्वास्थ्य अरे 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 के भन्छ त्यसलाई, उपचार त होइन, एम्बुलेन्स सेवा हामीले निःशुल्क गरेका छौँ र केही 15-20 जना विद्यार्थी भाइहरूलाई सेवा दिइसकेका छौँ।
एम्बुलेन्स
त्यसको साथसाथै अर्को हामीले यो 70 वर्षदेखि माथिको वृद्धहरूलाई र सुत्केरी महिलाको लागि पनि यो भगवतीमाईको गाउँपालिकादेखि लिएर कर्णाली प्रदेशको क्षेत्रीय हस्पिटलमा निःशुल्क एम्बुलेन्स सेवा सुर्खेतसम्म गरेका छौँ।
सुर्खेतसम्म
जबकि बुढाबुढीहरूको लागि यहाँबाट लिँदा अब 8-9 हजार रुपियाँ खर्च हुन्छ, त्यो हामीले अब एम्बुलेन्स फ्री व्यवस्था गरेका छौँ। र अर्को स्वास्थ्य क्षेत्रमा अहिले यो मेडि टेलिसेन्टर स्थापना गर्दैछौँ हामीले।
ए कोसँग मिलेर?
हामी अब म अब पठाउँदैछु स्वास्थ्यको हाम्रो चाहिँ प्रशासन अरे अधिकृतलाई 2 या 3 जना स्पेसलिस्ट डक्टरहरूसँग हामीले मेडि टेलिसेन्टर भनेपछि अब हजुरलाई बुझिसके होला धेरैले, प्रत्यक्ष रूपमा विशेषज्ञहरूसँग हामी सेवा लिने, त्यसको लागि हामीले बजेट व्यवस्थापन करिब करिब 20-21 लाख बजेट व्यवस्थापन गरेका छौँ। मैले सम्बन्धित शाखालाई अब हामीसँग भगवतीमाई गाउँपालिकामा विशेष गरी स्वास्थ्य सम्बन्धी कस्ता बढी केसहरू आउँछ, महिलाको केस बढी आउँछ कि अथवा कस्तो प्रकारका केस बढी आउँछ, त्यस्तो केससँग सम्बन्धित डक्टरहरूसँग छलफल गरेर सम्झौता गर्ने र उहाँहरूको सेवा सुविधा हामीले के उपलब्ध गराउने र त्यो मार्फत सेवा सुविधा दिने कुरामा हामी अघि बढेका छौँ स्वास्थ्यमा। अब कृषि क्षेत्र छ, यो कृषि क्षेत्रमा विशेष गरी अब भगवतीमाई गाउँपालिका उत्पादनको दृष्टिकोणदेखि राम्रो हो, सबै प्रकारका उत्पादन हुन्छ यहाँ।
हजुर।
र अहिले मैले अस्ति नै गाउँसभाबाट के पास गरिसकेका छौँ भने किसानले उत्पादन गरेको ठाउँ, त्यो पशुपालन होस्, चाहे त्यो कुनै खाद्यान्न होस्, चाहे त्यो कुनै तरकारी होस्, किसानले उत्पादन गरेको वस्तु किसानको बारीबाट किसानले बिक्री गर्न चाहेको बजारसम्म ढुवानी हामीले निःशुल्क ढुवानीको चाहिँ बजेट छुट्याएका छौँ, कार्यक्रम लागू गरिसकेका छौँ। यदि किसानले म सुर्खेत लिएर बिक्री गर्छु, नेपाल लिएर बिक्री गर्छु, इनकेस कसैले म काठमाडौँ लिएर मेरो आलु बिक्री गर्छु, मेरो खसी बिक्री गर्छु भन्यो भने यहाँसम्म त्यहाँसम्म ढुवानी हामीले फ्री व्यवस्था गरेका।
ए
किनभने किसानले अब एकातिर आफ्नो सामान बजारमा बिक्री गर्न पाइने भयो भने निर्धक्क भयो, दोस्रो कुरा मूल्य पनि बढी पाउने भयो।
हजुर। यसको लागि यहाँहरूले के यातायातको साधन आफ्नै छ कि
अहिले हामीसँग यातायातको साधन छैन, हामी अरे निजी गाडीलाई चाहिँ हायर गर्छौँ र कृषि एम्बुलेन्स किन्ने कुरामा हामी पोजिटिभ भएका छौँ।
त्यो कार्यक्रम राख्नु भएको?
अब किसानले उत्पादन अब अहिले हामी अहिले किसानलाई इन्सेन्टिभ अरे प्रोत्साहन गर्न त्यो राखेका छौँ। अब जब किसानले उत्पादन गर्ने कृषि एम्बुलेन्स किन्छौँ हामी, अर्को वर्ष एम्बुलेन्स किनेर किसानको उत्पादन बारीबाटै उनले बिक्री गर्न चाहेको बजारसम्म हामी निःशुल्क पुर्याइदिन्छौँ कृषि क्षेत्रमा। र अर्को एउटा किसानदेखि किसान भन्ने एउटा सानो कार्यक्रम हामीले सुरु गरेका छौँ, farm to farmer to farmer भन्ने छ। त्यो कस्तो कार्यक्रम छ भन्नुहुन्छ भने यदि हाम्रो किसानहरूले हामीले कुनै एउटा पेसा व्यवसायमा लाग्छौँ भन्ने सुरु गर्यो भने तिनीहरूलाई नेपालको त्यो क्षेत्रसँग सम्बन्धित किसानहरू कहाँ फार्महरू छ एक महिना पठाइदिने, आउने जाने भाडा दिने, त्यो किसानलाई एक महिनासम्म उनीहरूलाई खाना व्यवस्था गर्ने र त्यो कृषि फार्मलाई चिठी लेखेर हामीले एकजना किसान पठाएका छौँ, तपाईँको कृषि फार्ममा काममा लाउनुहोस्, केही कुरा सिकाइदिनुहोस् भनेर हामीले चिठी लेखिदिन्छौँ, सम्झौता गरिदिन्छौँ।
अब अध्ययन भ्रमणको लागि।
अनि किसानहरूले सम्बन्धित क्षेत्रको त्यहाँ एक महिना अनुभव गर्छन्, केही कुरा सिक्छन्, के के सिक्छन् उनीहरूले, सिकिसकेपछि आइसकेपछि उहाँहरूसँग सम्झौता गरेर हामी अनुदान दिन्छौँ। त्यो अनुदान पनि अब किसानले कति पर्सेन्ट लगानी गर्ने, हामीले कति पर्सेन्ट लगानी गरेर हामी त्यो अब सामूहिक रूपमा पनि हुन सक्ने भयो, व्यक्तिगत फार्मलाई पनि हामीले त्यो किसानदेखि किसानको कार्यक्रम एउटा छ। अर्को कृषितिर मैले एउटा कार्यक्रम नयाँ के ल्याइदिएको छु भने एउटा फार्म अनेक स्वामित्व भन्ने कार्यक्रम ल्याएको छ। विशेष गरी हाम्रो गाउँठाउँमा कस्तो देखियो भने जग्गा जमिनहरू ससानो चाहिँ टुक्रा टुक्रा, अब सानो टुक्रामा किसानले खेती गर्न मन नगर्ने, त्यसले गर्दा एउटा फार्मको नाम एउटा राखिदिने, त्यो एरियाभरिमा धेरैजना ती सबै किसानहरू मिलेर एउटा निश्चित एरियाभित्र एउटा फार्म स्थापना गर्छन्, त्यो स्वामित्व सबैको हुन्छ, फार्मको नाम एउटा हुन्छ। त्यस्तो कृषि फार्महरू गर्न चाहेको खण्डमा सिँचाइको सुविधा हामीले दिने, त्यसको तारबारको व्यवस्था के गर्नुपर्छ र प्राविधिक व्यवस्था गर्छौँ। त्यो कृषि प्रविधिको लागि हामीले दुईजना कृषि प्रविधि लोकसेवा आयोगमा हामीले स्थायी लोक दरबन्दीको लागि प्रतिवेदन माग गरिसकेका, एकजना हामीले यहाँ करारमा विज्ञापन गरिसकेका छौँ। चारजना हाम्रो कृषि विशेषज्ञ तिनजना रहन्छ, तिनीहरूलाई त्यो फिल्डमा पठाइदिने, त्यो कृषि अन्तरमा त्यसो गरेका छौँ।
र अहिले नमुनाको रूपमा यो माछा पालन, त्यसपछि मौरी पालन, बङ्गुर पालन एक एकवटा फार्म मात्रै पहिला देखाउनको लागि हामीले प्रदर्शन गर्नको लागि पैसा छुट्याएको छ।
प्रदर्शनको रूपमा।
उहाँलाई हामी बोलाउँछौँ अनि उहाँलाई फेरि पठाउँछौँ। कसैले माछा पालन गर्छौँ भने सिधै दिन्नौँ हामी, त्यो माछा पालन कहाँ छ हाम्रो ठुलो फार्म, त्यहाँ पठाइदिन्छौँ, आउन जान भाडा बेहोर्छौँ, एक महिना खाना पनि बेहोर्छौँ, उसले सिक्छ, त्यसपछि हामी लगानी गर्छौँ। र अर्को कृषि क्षेत्र अब नयाँ म अहिले के गर्दैछु भने भर्खर मात्रै म दुईचोटि कृषि विकास ब्याङ्कसँग सम्झौता छलफल गरेर आएँ क्या, सम्झौताको ड्राफ्ट गर्दैछौँ। कृषि विकास ब्याङ्कले कम्तीमा पनि अब 10 लाखदेखि माथि 1 करोडसम्म अथवा कति सकिन्छ 4-5 करोड रुपियाँ भगवतीमाई गाउँपालिका किसानमा लगानी गर्ने सम्झौता गर्दैछौँ। त्यसको लागि हामी के गर्दैछौँ भने वित्तीय कृषि वित्त कोष खडा गरेका छौँ।
ए
60-70 लाखको हामीले बजेट छुट्यायो। त्यो कृषि वित्त कोष हामी कृषि विकास ब्याङ्क मार्फत परिचालन गरेर न्यूनतम 2% ब्याजमा हामीले ऋण प्रदान गर्दैछौँ किसानलाई।
किसानलाई 2%।
त्यो मात्र 1 लाखको एक वर्षमा 2000 रुपियाँ दिने। त्यसको के छ भने कृषि विकास ब्याङ्कले अलिकति हामीसँग के गरेको छ भने हाम्रो लगानी डुब्छ भनेको छ। हामीले अब 100वटा किसानमा 2-3 जना किसानले तपाईँको लगानी डुबाउन खोज्यो भने त्यसको जिम्मा हामी लिन्छौँ त, के फरक पऱ्यो होइन। 90 किसानले उन्नति प्रगति हुन्छ भनेर कृषि विकास ब्याङ्कले लगानी गरेको के किसानै डुब्यो, कसैले बेमानी गर्यो भने त्यो लगानी तपाईँको लगानी सुरक्षित हुने जिम्मा हामी लिन्छौँ, त तपाईँले कम्तीमा 2% ब्याज दरमा लगानी अनि गर्छौँ भनेको छ। त्यो सम्झौताको ड्राफ्ट हुँदैछ,
कृषि विकास ब्याङ्क 2%मा पैसा लगानी गर्न इच्छुक छ?
इस्यु भइसक्यो। त्यो कस्तो भयो भन्नु सर, करिब 6% ब्याज चाहिँ प्रदेशले चाहिँ बेहोर्ने हाम्रो निर्णय गरेको कर्णाली प्रदेशले
ए ए भनेपछि 8% नै पाउने भयो कृषि विकास ब्याङ्कले।
8% पाउने भयो, तर 6% ब्याज प्रदेश सरकार अर्थ मन्त्रालयले दिने भयो, 2% किसानले दिने भयो।
प्रदेशले।
त्यो हामी सम्झौता गर्दैछौँ र त्यो सम्झौताको ड्राफ्ट मेरो अहिले टेबलमा छ। म यहाँ कर्मचारीसँग बसेर अब त्यो गर्ने चाहिँ छौँ। अब हाम्रो त्यो भयो। यातायाततर्फ मेरो अब विशेष गरी रिङ रोडको नै बढी प्राथमिकता छ सर, किनभने हामी प्रत्येक वडाको माथि गएर तल आउनुपर्ने छ। माथि माथि करिब 1400 मिटरको हाइटमा 1 नम्बर वडादेखि 7 नम्बर वडामा हामी माथि रिङ रोड सुरु भएको छ र त्यो रिङ रोडको लागि बजेट चाहिँ करिब करिब हाम्रो बजेट आइसकेको छ। अब सम्झौता गर्छौँ अथवा टेन्डर गर्छौँ। अब विद्युतीकरण छ। विद्युतीकरणको करिब करिब मैले अब भर्खरै मात्रै ऊर्जा मन्त्रालयले प्रदेशको चाहिँ प्राधिकरणलाई तुरन्त भगवतीमाई गाउँपालिकालाई विद्युतीकरणको लागि के कति बजेट चाहिने हो एस्टिमेट गरी पठा भन्ने चिठी भर्खरै आज आएको छ। म आफै गएर चिठी ल्याएको छु।
अहिले कति वडाहरू चाहिँ विद्युतीकरण हुन बाँकी छ?
अब हाम्रो करिब करिब तपाईँको मेन लाइनहरू वडाको सदर केन्द्रमा सबै ठाउँ पुगिसकेको छ। अब वितरण लाइनहरू एक वर्षमा करिब करिब हामी 80% घर परिवारमा हामी बत्ती बाल्छौँ। म यसमा विश्वस्त छु, बजेटको समस्या भएन अब, किनभने ऊर्जा मन्त्रालयले कति पैसा चाहिन्छ माग भनेपछि चिठी आइसक्यो भनेपछि तुरन्त माग्दैछौँ। अब यो खानेपानीतर्फ हाम्रो 3300 घर परिवारमा अहिले 1800 घर परिवारमा प्रत्येकको धारा छ, पुगिसकेको छ।
ए हजुर,
अब हामीसँग झन्डै 1500 घर परिवारमा प्रत्येक घर पानी पुर्याउनु छ। त्यो 2 वर्षभित्र प्रत्येकको घरमा निजी धारा बन्छ।
निजी धारा।
अहिले पनि हाम्रो करिब करिब 300-400 घर परिवारमा धारा बन्छ। तिनवटा ठुला ठुला 2-2 करोडको टेन्डर हुँदैछ, 1-1.5 करोडको टेन्डर गर्दैछौँ। खानेपानीतिर हाम्रो त्यही छ।
शौचालयको अवस्था कस्तो?
शौचालय करिब करिब हाम्रो त्यहाँ खुल्ला दिशामुक्त नै हो। अब कहीँ कतै त्यस्तो खालको परिवार छुट्टीको ठाउँ त्यस्तो होला।
सार्वजनिक शौचालयहरू कस्तो छ?
सार्वजनिक शौचालय प्रायः हाम्रो छैन, किन अब यो बजारमै पनि छैन। अब अघि कुरा अब बजारको फोहोर व्यवस्थापनको हामी जग्गा छनौट गरिसकेका छ। केही दिनमा भोलि पर्सि 2-4 दिनमा हामी सम्झौता गरेर त्यो व्यवस्थापन गर्छौँ। अब त्यस्तै अब एउटा नयाँ मैले के कार्यक्रम राखेको छु सर, अहिले 60 वर्षदेखि 70 वर्ष बिचको एकल पुरुषको लागि भत्ताको निर्णय गरेको छु मैले।
ए इन्ट्रेस्टिङ, गुड।
एकल पुरुष,
कति कति जनसङ्ख्या छ त्यो?
त्यो अब वडा सचिवहरूलाई मैले कति छ सङ्कलन गराउन छु।
तथ्याङ्क सङ्कलन गर्नुभयो।
यो अब यो तपाईँको इन्टरभ्यू भयो, अलि रोमाञ्चक विषय भनौँ है सर।
हजुर हजुर।
म गाउँ विकास समितिको सचिव भएँ, 17-18 वर्ष भएँ। अनि मैले महसुस के गरेँ भन्नुहुन्छ भने 18 वर्षदेखि 59 वर्षसम्मको जति मानिसहरू छ तिनलाई हामीले काममा लाउनु, रोजगारी पनि दिन पर्ने, काम गर्न पाउँछ उनीहरूले कानुन बमोजिम। अनि 70 वर्षको माथिकोलाई राज्यले भत्ता दियो।
भत्ता दिन्छ।
अब 60देखि 70 वर्षको श्रीमान श्रीमती भएको बुढाबुढीले के गरी खान्छ, तर एकल पुरुषलाई एकल महिलाले भत्ता पाउने पाइहाल्यो। एकल पुरुषको समस्या के भयो भने सरकारले पनि उनलाई रोजगारीमा लाउन नमिल्ने, कामदार भनेर हामी कानुनले लाउन नमिल्ने, राज्यले सुरक्षा पनि नगर्ने, एकल महिलालाई दिइहाल्ने भएपछि त्यो पुरुषहरू के देखेँ भने मैले बेसहारा जस्तो देखेँ। उनीहरूले काम गरिकन खान नपाउने, एकल महिलाले भत्ता पाउने उनले भत्ता पनि नपाउने, त्यो 10 वर्षको पिरियडमा एकल पुरुषहरू अलिकति निसहारा जस्तो भएको मैले आफै फिल्डमा म सचिव भएर भत्ता वितरण अनुभव गरिसकेपछि यो वर्गलाई हामीले अब संरक्षण गर्नुपर्छ है भनेर अनि त्यो मैले पैसा छुट्याएको छु।
नपाउने। यो धेरै धेरै सृजनशील काम होला।
अब कति पर्छ है, सङ्ख्या कति हुन्छ?
कति पैसा दिने विचार गर्नुभएको छ?
अब मिनिमम मासिक 2000 त परिहाल्ला, त्यही पनि अब ठ्याक्कै सङ्ख्या आइसक्यो भने
2000। त्यसलाई यसरी दिँदा के हुन्छ? अब भनौँ न, गरिबीको स्तर मापनीको स्तर मापन गरेर दिँदा अझ वैज्ञानिक हुन्थ्यो कि के हुन्छ?
अब त्यसले कस्तो होला भन्नुहुन्छ भने अब यो सामाजिक सुरक्षासँग
हुन त यो गरिबीसँग भन्दा पनि अरू सामाजिक सम्बन्धहरू बढी देखियो,
भएको कारणले अब यसलाई गरिबीसँग नदाँजिकन होलसेलमा सबैलाई समानमा दिने भने वडा सचिवहरूलाई मैले ल 60देखि 70 उमेर समूहका एकल पुरुषहरू को छन्, अब हामीलाई तथ्य आउने बित्तिकै हामी अब भत्ता त्यो व्यवस्था गर्छौँ।
सबैलाई दिने।
हामीले त्यो काम गरेका छौँ।
यो वन तथा वातावरणमा अलिकति केही
अब वन तथा वातावरण सिधा सिधा हेर्नु पर्दाखेरि वन कार्यालय भन्ने कुरो करिब गाउँपालिका अन्तर्गत राखेको छैन।
छैन।
वनको कर्मचारी हामी त बाहिर छौँ, आफ्नै छ। तैपनि मैले सम्पूर्ण वन उपभोक्ता समितिहरूलाई एकचोटि वर्षको एकचोटि दुईचोटि यहाँ ल्याएर अन्तर्क्रिया छलफल गर्ने, वनलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो विषय पनि छलफल गर्ने। यदि वन उपभोक्ता समितिहरूले वृक्षारोपण गर्छौँ भन्यो भने हामीले बिरुवाहरू उपलब्ध गराउने, बिरुवा वन कार्यालय दिने होला, तर हामीले कहीँ कतैबाट यदि वन समिति त्यो पनि सोचेका छौँ। र अब वन अलि हामीभन्दा बाहिर भएको कारणले यो हाम्रो यो अफिसभित्र त्यो रिलेटेड छैन, उसको छुट्टै अफिस छ, छुट्टै नियम छ।
वन पनि स्थानीय तहमै आइदिए हुन्थ्यो जस्तो लाग्छ।
आइदिएको स्थानीय तहभित्र आइदिएको भए त्यो सबै हाम्रो आफ्नो अनुकूल एउटा स्ट्राटेजी तयार गर्थ्यौँ होला।
कति प्रतिशत वन क्षेत्र छ यहाँको गाउँपालिका?
हाम्रो यहाँ 29% भन्ने छ,
भनेपछि 29% भूभाग यहाँहरूको कब्जामा छैन।
छैन, हाम्रो छैन, त्यो कब्जामा छैन अहिले। अब त्यो वनको कब्जामा छ। अब वन कर्मचारी कहाँ जान्छ, कहाँ बस्छ?
कतिको सहयोग पाउनु भएको छ वनबाट कर्मचारीहरूबाट?
अब पहिलो त यो भगवतीमाई गाउँपालिकाभित्र वनको एउटा शाखा नै छैन।
ए
यो पर गएर नगरपालिका नजिक लोहोरी गरेर बसिरहेको छ, दुईजना कर्मचारी बसेको।
भनेपछि त्यो वन क्षेत्रको आम्दानी गाउँपालिकामा आउने त्यस्तो छैन।
हामीलाई जानकारी छैन त्यो, हामीलाई त्यस्तो किसिमको कानुनी प्रावधान छ।
भनेपछि कहीँ यो कानुनी रूपमा अथवा यसको बारेमा कहीँ कुराहरू उठाउने त्यस्तो उठाउनु
अब यो हामीले उठायौँ, अब गाउँपालिका अध्यक्षहरूको चाहिँ अन्तर्क्रिया कार्य कतिपय हामीले उठायौँ र वन पनि हाम्रो महत्त्वपूर्ण पक्ष हो। भोलि बिहान वनै सखा भयो भने त्यसको प्रभाव, दीर्घकालीन प्रभाव त सबै दुनियाँलाई पर्ने होला भन्दाखेरि अब खासै त्यसो गतिलो जवाफ पाइएन।
पर्ने
हामीले वन पनि हामीलाई जिम्मा दिनुहोस् होइन, हामी बाटो खन्न सक्ने, पुल बनाउन सक्ने, खानेपानी दिन सक्ने, सामाजिक सुरक्षा भत्ता दिन सक्ने, शिक्षा सबै हाम्रो जिम्मा दिने, सञ्चार सबै लिने, त्यो वन किन अलग राखेको त भन्दाखेरि यसको खासै अब त्यति माथि त पुगेनौँ, हामी जहाँ पुग्यौँ त्यहाँबाट अब यस्तै यस्तै छ, माथिबाट यस्तो छ भन्ने खालको जवाब दिए।
जिम्मा दियो भने तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्छ। अध्यक्ष, यहाँको कुरा सुन्दा बडो आनन्द लाग्यो। निकै राम्रो प्रयासहरू गर्नुभएको छ, निकै सृजनशील कामहरू गर्नुभएको छ। तपाईँको काममा तपाईँको आफ्नो पार्टी र अरू विपक्षी पार्टीहरूको कस्तो छ धारणा अथवा उहाँहरूले कस्तो व्यवहार गर्नुभएको छ?
यस्तो छ, मैले निर्वाचित भइसकेपछि यो भगवतीमाई गाउँपालिकामा भन्नुपर्दा यहाँ 15 जना कार्यपालिका सदस्यमध्ये म एक्लै छु, अध्यक्ष मात्रै छु।
ए
11 जना नेपाली काङ्ग्रेसको छ, 3 जना समाजवादीको छ। तर अहिलेसम्म कुनै मिटिङमा एउटा विवाद भएको रेकर्ड छैन। मैले पेस गरेको नीति कार्यक्रम 25 मिनटमा पास भयो, बजेट 35 मिनटमा पास भयो,
ए भनेपछि तपाईँको टिम एकदम विकासप्रति लागेको छ।
एकदम राम्रो छ। म आज त यति, म त के खुसी छु भने तपाईँलाई अब मिडियामा भन्न नआउने होला, कार्यपालिकाका 15 जना सदस्यमा 11 जना मेरो पढाएको विद्यार्थी छ। म आफै उच्च माध्यमिक टिचर भएँ, मलाई त अध्यक्ष होइन सर मात्रै भन्नु सर।
ए सर मात्रै जुन भावनात्मक रूपमा तपाईँहरू एक ठाउँमा हुनुहुन्छ।
म रमाइलो छ, कुनै समस्या छैन, कुनै समस्या छैन। सबै तर भाइहरू, अब म त भाइहरू भन्छु, उनीहरू त फिल्डमा काम गर्छ। मैले नीति कार्यक्रम स्रोत साधनको पहिचान गरिदिन्छु, मलाई सोधेरै काम गर्छु। म तल पनि प्रश्न कुनै त्यस्तो तेरो पार्टी मेरो पार्टी भन्ने कुनै त्यस्तो खालको कुनै खालको अहिलेसम्म सिनारी नै देखा परेको छैन।
धेरै राम्रो।
र एउटा कुरो मैले भन्न बिर्सेँ नि, यो सामाजिक सेक्टरमा मैले एउटा नयाँ एउटा
हजुर। ए
कानुनी पाठशालाको एउटा कार्यक्रम राखेको छु मैले।
ए धेरै राम्रो।
कानुनी पाठशाला भनेको मैले गाउँमा करिब करिब 38-39 वर्षमा आफ्नै गाउँमा बसेँ। म 40 सालदेखि नेपाल सरकारको सेवामा रहँदाखेरि र गाउँमा अलिकति समाजमा अलिकति विकृति विसङ्गतिहरू फैलिए, जस्तै जातीय विभेदहरू, बहुविवाहहरू, तपाईँको त्यो अरे धुम्रपान लागु औषध देखेपछि मैले अब कम्तीमा पनि कानुन सम्बन्धी जानकारहरू कोही त्यस्तो व्यक्तिहरूलाई हायर गरेर प्रत्येक वडाका 18देखि 25-30 वर्षका युवाहरूलाई पाठशाला अनौपचारिक 2-3 दिन क्लास दिने, उहाँहरूलाई बोलाएर कानुनी पाठशाला प्रत्येक वडामा त्यो युवालाई त्यो दिने र फेरि 11-12 कक्षा सञ्चालन भएका प्रत्येक कक्षामा कम्तीमा पनि अब वर्षमा 6-7 दिन क्लास दिनको लागि यही सामाजिक विकृति विशृङ्खलालाई नियन्त्रण गर्ने, त्यसको कानुनी उपचार के छ, समस्या के हुन्छ भनेर त्यो कानुनी पाठशाला कार्यक्रम राखेका छौँ।
धेरै
अब हामी अब अलिकति कानुन सम्बन्धी विज्ञ साथीहरूलाई बोलाएर उहाँहरूलाई त्यसो।
अनि युवा र महिलाहरूको लागि केही त्यस्तो विशेष कार्यक्रम छ?
अब युवाहरूको लागि हामीले विशेष गरी बजेट त छुट्याएको छौँ। मैले भर्खर मात्रै युवालाई बोलाएर कार्यक्रम के छ तपाईँहरू पेस गर्नु भनेको छु। हामीले बजेट व्यवस्था गरेका छौँ युवा तथा खेलकुद शाखालाई। र अब महिलाहरूको लागि नि हामीले वडा स्तरबाट कार्यक्रमहरू महिलाको लागि अब यो जातीय विभेद छ, पुरुष महिला बिचको विभेद, धनी गरिब विभेद छ नि, यसो विभेद मुक्त हुनको लागि हामीले प्रशिक्षण कार्यक्रमहरू अन्तर्क्रियाहरू गर्ने छ।
महिला गृहिणीहरूको लागि विभेद छ।
र अर्को एउटा कार्यक्रम मैले अर्को तपाईँहरूलाई भनौँ, एउटा सासु बुहारी कार्यक्रम राखेको छु मैले है।
ए के छ त्यो चाहिँ?
त्यो मैले आफूले प्र्याक्टिकल्ली अनुभव गरेको के देखेँ भने प्रायः जसो घर परिवारमा ठुलो परिवारमा सासु बुहारीको सधैँ अन्तर्द्वन्द्व देखेँ मैले। मेरो सूक्ष्म अध्ययन है, सासु बुहारीको कुरा कहीँ पनि मिल्दैन, सानो परिवार छ, खाना लाउन पुगेको परिवारमा त्यो द्वन्द्व देख्छु, नपुगेको पनि द्वन्द्व देख्छु, शिक्षित परिवारमा त्यो देखिन्छ। यो के हो, त्यसको कारण के हो? अब हामी वडाका कम्तीमा केही सासु बुहारीहरूलाई सिलेक्ट गरेर 3-4 दिनको चाहिँ के गर्ने, इन्ट्रेक्सन गर्ने। यो सासु र बुहारी बिचमा किन मिबेल भइरहेछ त? परिवारमा सासु बुहारीको कारणले बाबु छोराको पनि अन्तर्विरोध सिर्जना हुने, भाइहरूको पनि अन्तर्विरोध हुने, सम्पूर्ण परिवारमा पनि छ, गरिब परिवारमा पनि छ, शिक्षित परिवारमा पनि, निरक्षर परिवार पनि छ। अभाव भएको ठाउँमा छ, अभाव नभएको ठाउँमा त्यस्तो छ। त्यो भएर त्यो एउटा कार्यक्रम महिलाहरूलाई कार्यक्रम राखेका छौँ हामी। वडाका त्यस्ता अब अलिकति उत्कृष्ट सासु बुहारी र अलि अलि नराम्रो सासु बुहारीलाई साथै राखेर अन्तर्क्रिया छलफल गर्ने, अनि तिनीहरूलाई अब के के गर्ने हो, केही त्यस्तो खालको परिवर्तनको लागि नयाँ तरिकाको सामाजिक सभ्य व्यवहार गर्नु पऱ्यो, परिवारभित्र परिवार सुध्रुनु पऱ्यो भनेर त्यो कार्यक्रम ल्याएको छ।
अत्यन्तै सृजनशील तरिकाले अगाडि बढिरहनु भएको छ। अब सङ्घ र प्रदेशबाट के आशा अपेक्षा राख्नुहुन्छ?
अब सङ्घ र प्रदेशबाट हामीले आशा राखेको त पहिला त अलिकति यो सङ्घ र प्रदेशले हामीले विश्वास गरेको छैन है, प्रदेशले विश्वास गरेको छैन। किन गरेको छैन म तपाईँलाई फिल्ड भनौँ। म भगवतीमाई गाउँपालिकाको अध्यक्ष हो। म गाउँपालिका अध्यक्षको 100 मिटरको दूरीमा प्रदेशले कुनै योजना सञ्चालन गरे हामीलाई थाहा हुँदैन। त्यो योजना कहाँबाट आउँछ, त्यो ठेकादार कतिखेर आउँछ, त्यो प्राइभेटले कति इस्टिमेट गर्छ, त्यो हामीलाई जानकारी हुँदैन। त्यसको न अनुगमन गर्ने हामीलाई जिम्मा, अनुगमन गर्नुहोस् भन्ने पनि भनेर हामीले भन्दैन। तपाईँ कहाँ यदि बजेट पुर्याएको छ भने हामी जानकारी दिँदैन, अथवा मूल्याङ्कन गर्नु पऱ्यो प्राइभेटलाई के छ त्यो पनि सोध्दैन। त्यसैले यो प्रदेशले हामीलाई किन के कति कारणले विश्वास गर्नु त? त्यो पैसा त आखिर फिल्ड त एउटै होला नि। सङ्घको सरकारले गर्ने कार्यक्रम प्रदेशले गर्ने हामीले गर्ने भनेको फिल्ड एउटै हो, नागरिक तिनै हुन्। अनि त्यो फिल्डमा हाम्रो विश्वास नगर्नुको अर्थ के छ? अलि हामीलाई शङ्का त्यसैमा।
कहीँ यस्तो भयो भने स्थानीय तह प्रदेशप्रति असहयोगी हुन त सक्दैन।
अब प्रदेशपछि असहयोगी त छैनौँ, हामी सहयोगी नै गर्न चाहन्छौँ, तर प्रदेशले हामीलाई विश्वास गरेको छैन। विश्वास गर्नुपर्छ, किनभने कहिलेकाहीँ एउटै बाटोमा प्रदेशको र हाम्रो केन्द्रको बजेट परेको छ,
त्यसले गर्दाखेरि स्रोत गर्नुपर्छ।
एउटैले गरेको काम तिनजनाले मूल्याङ्कन गर्ने स्थिति बनिएको छ, कसले के काम गर्ने त? त्यसैले हामीले प्रदेशमा के भन्यो भने ठिकै छ, तपाईँहरूको कार्यक्रम हाम्रो कार्यक्रम नजुझाउँ, तपाईँले कुन कुन सेक्टरमा कति काम त्यो भन्नुहोस्, हामी गर्छौँ। र तपाईँहरूले गरेको तपाईँको फिल्डमा कर्मचारी जाँदैन, हामी फिल्डमा छौँ, कमसेकम अनुगमन गर्ने, अन्त्यमा काम सम्पन्न भइसकेपछि यति भयो भने सिफारिस गर्ने सम्बन्ध हामीले जिम्मेदारी बनाउने, त्यो पनि मान्दैन प्रदेशले। त्यसो गरे सङ्घले त प्रायः जसो कार्यक्रम हामीलाई नै दिन्छ, सङ्घबाट कुनै त्यस्तो समस्या
भनेपछि समन्वयमा प्रदेशले अलि बढी ध्यान दिनुपर्छ।
बढी ध्यान दिनुपर्छ। किनभने यदि प्रदेश छुट्टै सरकार छुट्टै उसको फिल्ड छैन, त्यो मै भगवतीमाई गाउँपालिकाको मेरै वार्डको मेरै टोल होला बनाउने, जनता तिनी होलान् के अरे, किन हामीलाई विश्वास गर्ने? मैले यो कुरा राखेँ, धेरै फोरममा राखेँ, यसो विषयमा सोध्दैछौँ भन्ने छ।
हस् अध्यक्ष, यहाँसँग कुरा गरेर एकदम आनन्द आयो। यहाँलाई एकदम सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्।
धन्यवाद, हाम्रा कुरा पनि राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद।